भयो उहाँलाई अरेस्ट जुन चाहिँ भयो है, उहाँलाई कोर्टमा प्रड्युस भएको थियो, त्यो पछि के जानकारी भएको छ?
हजुर। हजुर। त्यो पछि पुलिसबाट पुलिस कस्टडीको लागि माग गरेको थियो र 3 दिनको पुलिस कस्टडी जज साहबले दिनुभएको छ। र त्यस पश्चात अब हाम्रो लर्नेड एडभोकेटबाट सबमिसन दिनुभयो कि यसमा एडेड सेक्सन बिएनएसको सेक्सन 3 सब सेक्सन 5 र section 61 sub section 2, that is criminal conspiracy र common intention section 3 र उयो क्रिमिनल कन्सपिरेसी 61 भयो, योहरू चाहिँ एडअप हुनुपर्छ भनेर एउटा सबमिसन राख्दाखेरि त्यो चाहिँ जज साहबले अहिले प्रपर प्रोसिडियरमा फलो गर्नुपर्छ त्यो भनेर चाहिँ उयोमा चाहिँ जजमेन्टमा चाहिँ रिफ्लेक्ट गरिदिन्छु भन्ने बारेको चाहिँ भयो एउटा। र अहिले चाहिँ पुलिस कस्टडीमा राख्नेछ उहाँहरूलाई।
उहाँहरूकोमा के मोटिभ थाहा पायो भएन अहिलेसम्म?
हजुर, त्यो त अब एज पर the investigation, अब इन्भेस्टिगेसन अफिसरलाई थाहा हुनुपर्ने, उहाँहरूले उयो गर्नुभएको छ हो। एन्ड त्यो जुन चाहिँ कोर्टमा भएको छ, कोर्टमा भएको कुरा त अब एज पर the उयो यो एउटा जो सबजुडिस म्याटर हो, सो साह्रै यसमा उयो गर्नु पनि ठिक छैन र इन्भेस्टिगेसन अफिसरले जे गर्छ त्यो अब पछि गएर कोर्टको उयोमा थाहा हुँदै जान्छ।
Thank you.
धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।